देश निर्माणमा समर्पित मिडिया। नमस्कार, रातो नेपाल.कममा यहाँलाई स्वागत छ।
नमस्कार। रातो नेपाल.कमका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट स्वागत अनि नमस्कार।
समाजसेवी, वरिष्ठ पाइलट, क्याप्टेन, नेपाल वायुसेवा निगमको पूर्व महाप्रबन्धक, साथसाथै अहिले मातृभूमि पार्टीको वरिष्ठ नेता हुनुहुन्छ।
राष्ट्रिय मातृभूमि।
वरिष्ठ नेता हुनुहुन्छ। यो समसामयिक विषयमा यहाँसँग कुरा गर्न चाहन्छु। जस्तो अहिले राष्ट्रपति भइसकेका पूर्व राष्ट्रपति भनौँ न विद्यादेवी भण्डारीले फेरि राजनीतिमा फर्किने उद्घोष गरिसक्नुभयो। त्यसमा एमालेका केही नेता कार्यकर्ताहरूले उत्साहजनक हो भनेर व्यापक स्वागत गरेको पनि पाइयो। यस विषयलाई कसरी लिनुहुन्छ यहाँले? सकारात्मक, नकारात्मक, एमालेमा अन्य मान्छे नै नभएको हो कि अथवा के भन्नुहुन्छ यहाँले?
तपाईँले बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद। अब यो सरस्वती हेर्दाखेरि चाहिँ अब उसको व्यक्तिगत हिसाबले अब त्यो त एउटा पाटो भयो होइन। अब त्यो मानव अधिकारको हिसाबले अब उनीहरूको पार्टीमा चाहिँ अब त्यो किसिमको विधानमा जतिपल्ट अब 5पल्ट 10पल्ट बन्न पायो, त्यस्तो कुनै रोकटोक नभएपछि अब त्यो नै गल्ती देख्छु म त। किनभने अब तपाईँले अघि भनिहाल्नुभयो एमालेमा अन्य कम्पिटेन्ट योग्य चाहिँ क्यान्डिडेटै नभए हो कि मतलब एमालेमा, त्यही नै देखिन्छ। अब हाम्रो पार्टीको राष्ट्रिय मातृभूमि पार्टीको चाहिँ एजेन्डा, हाम्रो चाहिँ पार्टीको दर्शनमा चाहिँ पार्टीको चाहिँ विधानमा के छ भनेदेखि एक व्यक्ति एक पद र कुनै पनि व्यक्तिले दुईटा कार्यकाल, चाहे त्यो सांसद भएर होस्, चाहे मन्त्री होस्, चाहे भोलि गएर चाहिँ प्रधानमन्त्री होस्, दुई कार्यकालभन्दा बढी गर्न पाउनुहुन्न भन्ने चाहिँ स्पष्ट हाम्रो चाहिँ विधानमा त्यो लेखिएको छ। अब यो उनीहरूको त के छ भनेदेखि अब यो त अरूलाई मौकै नदिने होइन, अनि यही अब चाहिँ अतिवादी, अब यो पुरातनवादी अब आउने, अब दुईपल्ट राष्ट्रपति भइसकेको मान्छेलाई के यो राजनीतिमा चाहिँ के को लहर होला
राम्रो सङ्केत होइन त्यसो भए यो
होइन? यो त अब के मिलीभगती हो नि त, बुझ्नेले त यो बुझिरहेछ नि त। अब अहिलेको चाहिँ प्रधानमन्त्री र उनीहरूको चाहिँ भित्री मिलीभगती हो यो त।
भन्नाले केपी ओली र विद्यादेवी भण्डारीको भित्री मिलेमतमा बाहिर चाहिँ जुझे जस्तो गर्ने
त्यो त त्यही हो नि, बाहिर देखाउने जो काटेको मारेको उयो हो त्यो
भने भण्डारीले ल्याउने ओली नै हो, ठोकुवा गर्नुहुन्छ यसरी हो नि हजुरले?
स्पष्ट, यो त स्पष्ट त्यही हो। किनभनेदेखि पहिलापल्ट राष्ट्रपति हुँदाखेरि हामीले कुरा पनि चलाएको हो, सुभाष नेम्बाङजीलाई मौका दिनु नि भन्ने खालको कुरा चलाएकै हो र पहिलोपल्ट भएन, दोस्रोपल्ट पनि फेरि त्यही कुरा हामीले उठान गऱ्यौँ पूर्वका चाहिँ हाम्रो साथीभाइहरूले, र मैले पनि त्यो कुराहरू इभन सुभाषजीलाई पनि मैले पहिलोपल्ट पनि दोस्रोपल्ट पनि तपाईँ अलिकति सक्रिय हुनुहोस्, हामी लबी गर्छौँ भनेर, अनि उहाँले पहिलोपल्ट चाहिँ खै होला र भन्ने कुरा गर्नुभयो, दोस्रोपल्ट कुरा गर्दाखेरि लौ न त लागौँ भन्ने, तर खै त मौका त दिएन। अब त्यस्तो लाखापाखा गरेकोहरू थुप्रै छन्। अब अशोकजी पनि त एउटा काबिल
नेता अशोक राई हजुर,
नेता हुनुहुन्थ्यो होइन, अशोक राई। अब त्यो लाखापाखा गरेपछि बाध्य भएर उनी छोडेर गए। त्यस कारणले यो त के छ भनेदेखि जसरी हुन्छ सत्ताको पहुँचबाट आफ्नै मान्छेहरू चाहिँ हालिमुहाली गर्ने, सत्ताभन्दा बाहिर चाहिँ आफू जाँदै जान पर्यो भनेदेखि यो चाहिँ मरेको जस्तो, यो जिउँदो लास जस्तो हुन त यिनीहरू जिउँदो लासै हुन् होइन। अब कुरा के सुन्नमा आएछ भनेदेखि विद्यादेवीलाई चाहिँ प्रधानमन्त्री बनाउने, ओलीजी चाहिँ अनि राष्ट्रपति बन्ने, अनि यस्तो पनि, अनि यिनीहरूबाट चाहिँ के चाहिँ आशा गर्ने अब जनताले?
फेरि घुमाइ फिराइ लोक हँसाउने कुरो हो, लोक हँसाउने कुरो हो।
यो संसार हँसाउने, सबै हँसाउने। अब नेपालका जनताले बुझ्नेहरू चाहिँ एकजुट हुँदैनन् होइन, बुझ्नेहरू सानोतिनो कुरामा उनीहरूले नै एकजुट हुन दिँदैनन् अहिलेका सत्ताधारीहरूले।
अब सबैतिर हेर्नुहोस् न, तपाईँको चाहिँ आफ्नो उत्तराधिकारीहरू तयारी गरिरहेछन्। अहिलेको सत्ताको कुनै न कुनै किसिमले सत्ताभागीहरू सत्तामा नजिक अथवा सत्ताको सहभागी भएर रहेका पार्टीहरू जुधेका जस्तो गर्छन्, एकअर्कामा चाहिँ अब विरोध गरे जस्तो गर्छन्, तर भित्रभित्र चाहिँ तपाईँ चाहिँ अलिकति एकपल्ट तपाईँले राम्रोसँग आँखा एकछिन चिम्लेर विचार गर्नुहोस् त, सबै पार्टीमा चाहिँ अहिले भएका पार्टीहरूले आफ्नो उत्तराधिकारीहरू खडा गरिराखेको स्पष्ट म त देख्छु।
जस्तो यहाँ बोल्दा बोल्दै उत्तराधिकारीको कुरा गर्दै गर्दाखेरि कतिपयले चाहिँ यही ओली, दाहाल होइन, देउवाकै उत्तराधिकारी रबि लामिछाने हो पनि भन्ने गरेको छ।
हो,
यसलाई स्वीकार्नुहुन्छ कि हुन्न?
अब त्यो त हो नै नि, किन नस्वीकार्ने, हो नि।
स्पष्ट हो, बाहिर बाहिर यस्तो गरेर जेल हाले यस्तो गर्ने, तर उत्तराधिकारी खडा गर्ने।
होइन, त्यो त बार्गेनिङ भइरहेछ। भोलि गएर चाहिँ उनीहरूले भनेको कुरा मिल्यो भने छोडिदिन्छन् नि, त्यो त के कत्रो कुरा भयो। सत्ताको पहुँच पावर यिनीहरू सबै संयन्त्र यिनीहरूको हातमा छ।
त्यसो भए तिमी नै हाम्रो उत्तराधिकारी हौ, तर हामीले भनेको मान भनिरहेको छ।
अब नमानेपछि अब राखेर अलिकति मगज चाहिँ अब ठन्डा गराउनलाई अलिकति अनि अब त्यही त देखिरहेछ।
यसो 2-4 दिन राखे जस्तो मात्रै, अरू केही होइन।
अरू अब राप्रपा भन्नुहोस्, हाम्रै लिम्बुजी अब लिङ्गदेनजी हुनुहुन्छ, माइनस एमाले अथवा माइनस ओली के सधैँ जित्छ त झापाबाट?
राजेन्द्र लिङ्गदेन
त्यो कति क्षेत्र नम्बर 4 हो कि कति हो, 3 हो कि 4 हो, सधैँ जित्छ त? त्यसो भने त राप्रपाका प्रायः सबै नेताहरूले जित्नु पर्ने नि त। जित्थ्यो होला,
यस कुराबाट पनि प्रमाणित हुन्छ।
जित्थ्यो होला यदि उनीहरू त राजावादी, राजा चाहिँ यो देशमा हुनुपर्छ होइन, ठिक छ, उनीहरूको केही एजेन्डाहरू ठिक छ, मलाई पनि मनपर्छ। सनातन र मैले भनेको के कुरा गर्छु भने सनातन र राज संस्था भनेको एक अर्काका परिपूरक हुन् है।
हजुर हजुर,
र त्यसउसले गर्दाखेरि यो देशको चाहिँ सम्पूर्ण नेपालीहरूलाई एउटा मियोमा राख्न होइन, एकत्रित गर्न र यो देशको सार्वभौम सत्ता चाहिँ खलल नगर्नलाई यो देशमा सनातन र राज संस्था चाहिँ चाहिन्छ। तर कस्तो खालको राज संस्था भन्दाखेरि चाहिँ एउटा सेरेमोनियल टाइपको, एकदमै सेरेमोनियल। आखिरमा सत्ता हाँक्ने, देश हाँक्ने भनेको जनताले नै हो। तर के छ भनेदेखि सार्वभौम सत्ता चाहिँ कहाँ निहित हुनुपर्छ भन्दाखेरि जनता भन्नाले पार्लियामेन्ट र क्राउन, राज संस्था र पार्लियामेन्ट, यो दुइटैमा हुनुपर्छ देशको चाहिँ सोभरेनिटी अथवा सार्वभौम सत्ता। यिनीहरू नेताहरूको पनि भर भएन क्या त। तपाईँको चाहिँ अब बेच्या छन् नि त, सही गरेका छन्, आछन्, अनि तपाईँ हामी यहाँ उफ्रेर कराएर त गइ त सको। त्यस कारणले यो कुराहरूमा चाहिँ अब मैले यहाँ के जोड्न खोजेको भनेदेखि उनीहरू एजेन्डामै बसेको भएदेखि त भोट त जित्दै जान्थ्यो होला, किनभने जनताले त राप्रपाले होइन राज संस्था चाहिन्छ भनेर पहिला यो गणतन्त्र यहाँ जब लागू भयो त्यसबेला चाहिँ त्यो आफ्नो एजेन्डामा अडिग भएर बसेको भएदेखि म पनि मान्थेँ। अहिले उहाँहरू त के छ भनेदेखि अब भोलि गएर फेरि उप प्रधानमन्त्री दियो भने त कुदिएर जाला,
अडिग भएन, इथिक्समा रहेन,
भएन नि त, एथिक्स कहाँ भन्नु भने। अनि यस्तो खालको पनि अनि एजेन्डा हुन्छ र पार्टीको। अब जस्तै अहिले भनौँ न, अब जतिपल्ट पनि प्रधानमन्त्री हुने, जतिपल्ट पनि राष्ट्रपति हुने, फेरि अनि राष्ट्रपति भइसकेकोहरू चाहिँ अनि फेरि सक्रिय राजनीतिमा आउने।
फेरि राजनीतिमा सक्रिय हुने।
अनि यो देशमा अरू नेपाली छैनन् कि एमाले मात्रै पार्टी हो यो देशको? ल एमालेमा कोही काबिल छैनन् रे, अनि अरू अरू छैनन् र? यो त लोक हँसाउने कुरा हो अहिले त।
जस्तो अब अलिकति प्रसङ्ग बदल्छु, यहाँहरूको पार्टी व्यापक रूपमा भ्रष्टाचार विरुद्ध लागिरहेको थियो।
हाम्रो मूल एजेन्डै त्यही हो एउटा।
वायुसेवा निगमको व्यथितिमा छानबिन होस् भनेर यहाँले अख्तियारमा पत्र समेत बुझाउनु भयो।
एक महिना हुन लाग्यो क्या होइन, फलोअप भइरहेछ।
के भयो त्यो, कहाँ पुग्यो त?
अब यो सरस्वती मैले हेर्दाखेरि त के छ भने म एउटा टेक्नोक्राट भएको र त्यो संस्थामा चाहिँ उपल्लो व्यवस्थापनमा 10 वर्ष बसेको हुनाले त्यहाँ बेथितिको चाङ छ होइन, बेथिति, अनियमितता, यो यहीँ यिनीहरू बढेर गएपछि भ्रष्टाचार जन्य कुराहरू अगाडि बढ्ने हो।
हजुर
अब यसमा धेरै छानबिन गर्नुपर्ने त मैले देखाएको छैन। अब उहाँहरूको अब पनि त अब केही अब त्यही संवैधानिक हिजो अस्तिसम्म अब संवैधानिकको चाहिँ मुद्दा चलिरहेको थियो। संवैधानिक त्यो अङ्गहरूमा जुन नियुक्ति भएको थियो नि तपाईँको चाहिँ करिब 52 जनाको, यही सरकारले 52 जनाको नियुक्तिको चाहिँ त्यसको चाहिँ सुनवाई भइराखेको हुनाले अब त्यो सुनवाई टुङ्ग्यो।
हजुर
हिजो बुधबारमा सबै त्यो अब त्यो चाहिँ खारेजी नहुने भयो।
हजुर
त्यो त अब उनीहरूको त अब बाँकी रहेको चाहिँ अब कसैको 1 वर्ष जति होला, कसैको 6 महिना। त्यस कारणले अब त्यसले पनि अलमल भएको हो कि जस्तो मलाई चाहिँ लागेको थियो होइन। किनभने आफ्नै पद रहला नरहला चाहिँ त्यो उसमा त अनि मानसिक तनावहरू त अब चाहेर नचाहेर भइराखेको होला र त्यसले चाहिँ ढिलो भएको हो कि भन्ने मेरो चाहिँ आकलन हो।
जे होस् अब एक्सनमा जान्छ,
अब यो फास्ट ट्र्याकमा जानुपर्छ, किनभने यो व्यक्ति भन्दा जहिले पनि एउटा भनाइ के छ भने quote unquote institution is above the individuals. यहाँ एक व्यक्ति अथवा कुनै एउटा शासक एउटा चाहिँ कार्यकारी प्रमुखको कारणले चाहिँ ट्याक्स पेयरको पैसाबाट चलेको संस्थाहरू चाहिँ उथल पुथल अस्त व्यस्त तहस नहस हुन हामी कदापि दिँदैनौँ र राष्ट्रिय मातृभूमि पार्टीले दिँदैन।
मातृभूमि पार्टीले दिँदैन।
र हामीले चाहिँ सुरुवात गरेको किनभनेदेखि नेपाल वायुसेवा निगम त्यो चाहिँ एउटा सिम्बलिक हामीले सुरु गरेको। 46 साल पछाडि सबभन्दा बढी भ्रष्टाचारको काण्ड भएको संस्था मध्येमा एउटा नेपाल वायुसेवा निगम हो।
हजुर
त्यस उसले गर्दाखेरि त्यहाँ चाहिँ जस्तै मैले भनौँ न 30 दिनमा जहाज बनाएर ल्याउँछु भनेपछि तपाईँको 82 दिनसम्म ल्याउने त्यो छुट हुन्छ कसैलाई? अनि तपाईँको चाहिँ सार्वजनिक खरिद ऐनको बर्खिलाप गरेर चाहिँ कन्ट्र्याक्टहरू चाहिँ गर्नु कसैलाई छुट हुन्छ सार्वजनिक संस्थामा? अनि अख्तियार चाहिँ अनि आँखा चिम्लेर बस्ने? अनि हामीले त रिपोर्ट त दिइसकेको छ त, त्यहाँ त धेरै छानबिन गर्नुपर्ने कारणै देखाएको छैन। एउटा चाहिँ तपाईँको उच्च स्तरीय समितिले मन्त्री स्तरीय निर्णयबाट उच्च स्तरीय समितिले चाहिँ यहाँ चाहिँ कमी कमजोरी छ है भनेर त औँल्याइसकेको छ। त्यही रिपोर्ट पढ्यो भने पनि त क्लियर प्रष्ट, त्यही लागू गर्यो भने पनि त्यहाँ त बाढी जान्छ, त बाढी पहिरो जान्छ अहिलेको व्यवस्थापनमा।
क्लियर हुन्छ,
र अनि यो मिली भगवती भन्ने कुरा त म यो अहिलेको पर्यटन मन्त्रीजी आउनु भएको पनि त कति भइसक्यो, एक वर्ष नागेर गइसक्यो। र यो मन्त्री सुरुवात हुने बेलामा योभन्दा पूर्व मन्त्रीजीको पालामा त्यो छानबिन समिति गरेर बनाएर चाहिँ त्यो रिपोर्ट तयारी भएको हो। अनि लागू नगर्ने भनेको एउटा कुरा त एउटा दुईटा कुरा यहाँ महत्त्वपूर्ण के म जोड्न चाहन्छु भनेदेखि आफै भ्रष्टाचार गर्ने त त्यो त भ्रष्टाचार भइहाल्यो, तर भ्रष्टाचार गर्नेलाई प्रश्रय गर्ने र त्यसलाई चाहिँ प्रोटेक्सन दिने तिनीहरू पनि भ्रष्टाचारी नै हुन्। र समय आउँछ यिनीहरू सबैलाई कठघरामा उभ्याउने दिन आउँदैछ नजिकै।
उभ्याउने।
तर के छ भनेदेखि मलाई त्यति भन्दा भन्दै पनि के छ भनेदेखि अख्तियार दुरुपयोग आयोगमा अब यो मात्रै केस हुँदैन, नेपालभरिको केसहरू हुन्छ। र मैले चाहिँ त्यहाँ चाहिँ एउटा अब गर्दै होला नि भन्ने अब र चाँडै टुङ्गेला भन्ने हामी आशामा छौँ। त्यो एउटा चाहिँ तपाईँको हामीले चाहिँ एउटा
फेरि घचघचाउनु जानु भएको छैन एक महिनाभित्रमा,
होइन गएको छैन। अब हामी गयो भनेदेखि अब अलिक तमतयारी साथ अब नै गइन्छ।
त्यो जस यो मुद्दालाई छोड्नुहुन्न।
होइन, हामी छोड्दैनौँ, त्यसको अर्को अरू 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 प्रक्रियाहरू पनि छ। हामी के प्रुफ गर्न चाहन्छौँ भनेदेखि त्यो म त्यो नहोस् भन्ने चाहन्छु। यहाँका जुन किसिमले तपाईँहरूकै मिडियामा आइरहेछ नि, सबै निकाय चाहिँ पङ्गु हुँदै गएको छ, सबै चाहिँ जस्तै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै पङ्गु हुँदै गएको छ भन्ने किसिमले उनीहरू चाहिँ मिलीभगती काम भइरहेछ भन्ने किसिमले जुन छापाहरूमा आइरहेछ पत्रपत्रिकामा, म चाहन्छु सिन्सियर व्यक्तिहरू पनि छन्, त्यति हुँदा हुँदै पनि सिन्सियर व्यक्तिहरूले आफ्नो कामहरू गरिरहेका छन्, उनीहरूको लिमिटेसन छ हैन। अब सिस्टम नै एउटा चाहिँ संस्थागत हिसाबले चाहिँ भ्रष्टाचारजन्य कामहरू भइरहेछ, नीतिगत भ्रष्टाचारहरू यहाँ चाहिँ बाढी गइरहेछ, नीतिगत भ्रष्टाचारको डङ्गुर छ। अब त्यस्तो ठाउँमा पनि अख्तियारमा चाहिँ राम्रो मान्छेले पनि केही काम गरिरहेछन् भन्ने त्यो चाहिँ हामीले यहाँ उहाँहरूलाई चाहिँ एउटा रुम दिइरहेछ, उहाँहरूलाई गरिरहेछ नि त। लिमिटेसनहरू केही होला होइन, गर्न खोज्दा खोज्दाखेरि पनि ढिला, तर के छ भनेदेखि हामी छोड्दैनौँ र अन्य निकायमा पनि जहाँ जहाँ जानुपर्छ हामी जान तयारी छौँ, निर्णय पनि भइसकेका छ। जस्तै उदाहरणको लागि राष्ट्रपतिलाई पनि निवेदन दिने, महालेखा परीक्षकको चाहिँ प्रमुखलाई पनि दिने, तपाईँको चाहिँ लेखा समितिलाई पनि दिने,
तर नछोड्ने,
होइन छोड्दैनौँ हामी, कुनै हालतमा छोड्दैनौँ। तर मैले नै के भनिरहेको छु भने हेरौँ न त, अख्तियारले गरिहाल्ला नि, किन सबैलाई नाङ्गेझार बनाउनु? हाम्रो उद्देश्य त सबैलाई नाङ्गेझार बनाउनु त होइन, हाम्रो उद्देश्य भ्रष्टाचारको चाहिँ छानबिन हुनु पर्यो। यो त तपाईँको त अरबौँले पनि मान्दैन। तपाईँको चाहिँ नेपाल हाम्रो राष्ट्रिय ध्वजा भएको चाहिँ अरबौँ नोक्सान भएको छ प्रत्यक्ष, तर तपाईँको यसको साख जुन गुमाउने काम भएको छ, साख, त्यो साख गुमाउने काम चाहिँ तपाईँको चाहिँ पैसासँग कहिले पनि दाँजो हुँदैन क्या। र अघि मैले
अतुलनीय हानि भएको छ।
अतुलनीय। अनि तपाईँको मैले चाहिँ यो के छ भने उहाँहरूले गर्दै हुनुहुन्छ भनेर चाहिँ मैले एउटा चाहिँ बेनिफिट अफ डाउट अख्तियारलाई पनि त्यो चाहिँ मैले बेनिफिट अफ डाउटबाट म चाहिँ टाढा होइन गरिरहेछ भनेर एउटा बेनिफिट अफ डाउट चाहिँ दिइराखेको उहाँहरूलाई। किनभनेदेखि त्यहाँ पनि समस्या छ नि त, सबै एक खालको त छैन, राजनीतिक नियुक्तिहरू छ, गरौँ भन्ला अर्कोले होइन केही दिन कुरौँ भन्ला, तर उहाँहरूले गरेन भनेदेखि उहाँहरू आफै नाङ्गिँदै जान्छ। त्यसमा म स्पष्ट छु। किनभने मन्त्रालयले मन्त्री अघि नै भने नि त, मन्त्रीको निर्णयले चाहिँ योभन्दा अगाडिको तामाङजी मन्त्रीले चाहिँ एउटा कार्य समिति उच्च स्तरीय कार्य समिति बनाएर अनि त्यसले त त्यो रिपोर्ट बुझाएको त एक वर्ष हुन लागिसक्यो नि त। त्यो चिज हामीले त धेरै मागेको छैन, सुरुवात त्यो कार्यान्वयन गरौँ न भनेर हो।
जोस् त्यसमा चाहिँ हजुर आशावादी हुनुहुन्छ र भ्रष्टाचार नियन्त्रणमा यहाँहरूको निरन्तरता सधैँ कायम रहन्छ र चरम त्यसको बिन्दुमा यहाँहरू पुग्छौँ भनेर यहाँहरूले उद्देश्य लिनुभएको छ।
सिम्पल कुरा होइन र त्यो, आशावादी होइन म। त्यो त सम्पूर्ण नेपाली जनतामा म के विश्वस्त दिलाउन चाहन्छु भनेदेखि अहिलेको देशमा यो समस्या भनेकै भ्रष्टाचार हो, नीतिगत, आर्थिक र सामाजिक भ्रष्टाचार। र त्यसको चाहिँ जरोबाट त्यो समस्या के हो हामीले बुझेका छौँ र त्यसलाई उखेल्ने काम चाहिँ हामी लाग्छौँ। र यसमा चाहिँ सम्पूर्ण नेपाली जनताले राष्ट्रिय मातृभूमि पार्टीलाई चाहिँ सरसहयोग गरौँ भन्ने पनि तपाईँकै मिडियाबाट म यहाँ उहाँहरूलाई आह्वान गर्न चाहन्छु र सहयोगको लागि उहाँहरूको सहयोग पनि माग्छु नेपाली जनता।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार।